नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले उल्ट्यायो स्मार्ट र स्याटेलाइट टेलिकमको लाइसेन्स खारेजको निर्णय। बक्यौदा बुझाउन किस्ताबन्दीको सुविधा, ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरको समस्या अध्ययन गर्न 5 सदस्यीय समिति गठन। कंग्रेसका सन्तुष्ट जिल्ला सभापतिहरूले देउबासँग गरे छलफल। केन्द्रीय समितिको निर्णय नसच्याउने देउबाको दाबी, मिलेर जान तयार हुने प्रतिबद्धता। भारतले पाम आयल आयातमा प्रतिबन्ध लगायत सँगै उद्योग मन्त्रालय र व्यवसायीबीच छलफल। प्रतिबन्ध बारे नै स्पष्ट भएन, प्रतिबन्ध नेपाल लक्षित हो होइन स्पष्ट पारिनुपर्ने व्यवसायीको भनाई। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मीद्वारा सरस्वती युथ क्लबमाथि 1-0 गोल अन्तरको जित। जितसँगै शीर्ष स्थानमा उक्लियो आर्मी क्लब। र इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न वासिङटन तयार। राष्ट्रपति ट्रम्पलाई संसदको अनुमति बिना इरान विरुद्ध युद्ध स्वीकृत गर्ने अधिकार नियन्त्रण सम्बन्धमा मतदान हुँदै। अब समाचार विस्तारमा। सरकारले 3वटा दूरसञ्चार सेवा प्रदायकको लाइसेन्स खारेज गर्ने निर्णय बदर गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले वेब सर्भर प्राली, स्मार्ट टेलिकम र नेपाल स्याटेलाइट टेलिकम प्रालीको इजाजत खारेज गर्ने निर्णय गरेकोमा मन्त्री परिषदले उल्ट्याएको हो। प्राधिकरणले 2076 साउन 13मा गरेको इजाजत खारेजको निर्णयबारे मन्त्री परिषदमा जानकारी गराइएको थियो। तर मन्त्री परिषदले स्मार्ट र स्याटेलाइट टेलिकमको इजाजत खारेज नहुने गरी बक्यौदा रकम बुझाउन किस्ता सुविधा दिने निर्णय गरेको हो। तीनवटै कम्पनीलाई 5 वर्षभित्र बक्यौदा भुक्तानी गर्न दिने भएको छ।
Web server Nepal communication system प्रालीको अनुमति पत्र खारेज हुने गरी गरेको निर्णय र सोको जानकारी दिएको पत्र बदर गर्ने, प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने शर्तको अधीनमा रही तिर्नु बुझाउनु पर्ने सबै किसिमको रकम प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने।
यसैबीच ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरको समस्या समाधानका लागि सरकारले अध्ययन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। ऊर्जा मन्त्रालयका सचिवको संयोजकत्वमा सरकारले समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्य सचिवमा मन्त्रालयकै सहसचिव हुने गरी समिति गठन भएको हो। समितिले अध्ययन गरी सुझाव पेश गर्न 15 दिनको समय पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गरिरहेको बताएका छन्। बिहिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री ढकालले स्वास्थ्य सेवाका कर्मचारी तथा डाक्टरहरूको पारिश्रमिक र सेवा सुविधा कम भएकाले यस्तो परिस्थिति सिर्जना भएको बताए। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा मन्त्री ढकालले यस्ता विकृति हटाउन सेवा सुविधा थप हुने गरी विधेयक ल्याउनु पर्ने सुझाव दिए।
एउटा डाक्टरले एउटा सेवा गरे बापत कति रुपियाँ पाउँछ, तर ऊ चाहिँ 24 आवर चाहिँ सेवामा। म राति सुतेको छु, निदाएको छु, मलाई अहिले नबोला भन्न पाएन नि। डाक्टर भनेपछि राति घरमा पुगेपछि पनि यो सेवाका लागि इमर्जेन्सी पर्यो, यहाँ बिरामी आयो भनेपछि डाक्टर त आउनै पर्यो नि त्यहाँ। रात बिरात भन्न नपाउने, असिना पानी भन्न नपाउने, तर उसको तलब स्केल र सुविधाको जे कुरा छ त्यसलाई पनि हामीले कसरी यथोचित वृद्धि गर्ने हो, त्यसको लागि बरु विभिन्न खालको मोडालिटीमा चाहिँ अहिले हामी छलफलमा छौँ। ल, अस्पतालमा गर्ने पेइङ क्लिनिक जस्तो चलाइदिने, अपरेसन गरेको चार्ज जति डक्टरलाई नै दिने, किनभने अरू इक्विपमेन्टहरूदेखि लिएर जाँच्ने कुरादेखि जम्मै बिरामीले त दुःख पाएन नि, अस्पताल फेरि फेरि कुदेर त जानु परेन। नभए अहिले चाहिँ कस्तो भयो भने सरकारी अस्पताल चाहिँ सम्पर्क कार्यालय जस्तो, बिरामीहरूको ट्रिटमेन्ट चाहिँ प्राइभेट उसमा हुने जस्तो जुन खालको अवस्था छ, यसलाई परिवर्तन ल्याउने कुराका लागि पनि यो कुरामा हामी छलफल गर्दैछौँ।
बैठकमा सांसदहरूले चिकित्सकहरूको उमेर हद निजामती क्षेत्रका कर्मचारीको भन्दा बढी हुनुपर्ने र विशेषज्ञ चिकित्सक बन्न कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने बताएका छन्।
यो 11औं तहबाट 12औं तह हुने डाक्टरहरू कर्णालीका जिल्लामा बसेको हुनु पर्यो है। कर्णालीका जिल्ला नबस्याले नपाउने हुनु पर्यो त्यो।
12औं 13औं हौँ त्यसमा विरोध छैन, तर 12औं तह भन्ने विशेषज्ञ भने जनताले कहिले हेर्न पनि नपाउने, देख्न पनि नपाउने, सेवा पनि नपाउने अवस्था अन्त्य हुनु पर्यो।
यस्तै अन्य निजामती सेवामा रहेका कर्मचारी सरह स्वास्थ्य कर्मीलाई व्यवहार गर्न नहुने सांसदहरूको तर्क छ।
अन्य निजामती क्षेत्रमा लागेका कर्मचारी सरह यस क्षेत्रमा भएका चाहिँ स्वास्थ्यकर्मीलाई एउटै तराजुमा नजोखौँ। स्वास्थ्य क्षेत्र डाक्टर भनेको विज्ञ हुन्छ नि त, जति अनुभव हुन्छ त्यति नै राष्ट्रलाई चाहिँ काम दिन्छ। त्यसै कारणले उनको हदबन्दीको उमेर अरूलाई 60 राखेका छौँ भने यहाँलाई 63 र 65 राखौँ भन्नुभएको छ कि मलाई सोद्धा पनि जायज लाग्छ सभापतिज्यू। त्यो कुरा चाहिँ यो क्षेत्र भनेको बेग्लै हो, एउटै तराजु एउटै डालोमा हामीले हालेर चाहिँ निजामती सँगसँगै चाहिँ जोड्ने होइन कि।
अब त्यो निजामतीकोले चाहिँ बसेर टेबल वर्क गर्नलाई त्यसले 60 भन्दा माथि सक्दैन, डाक्टरले चाहिँ अपरेसन पनि गर्न सक्छ भन्ने पनि त्यो पनि फेरि एउटा साँच्चैकै त्यो उमेर त्यस्तो हो भने त्यो पनि मिल्दैन होला। होइन, हाम्रो अहिलेको हाम्रो जुन जनशक्ति, अब हाम्रो के औसत आयु सबै कुरा बढ्दै गएको छ भने फेरि सबैलाई समान हुनु पऱ्यो नि त। उमेर हदको विषय पनि एउटै सेवा ऐनले गाइड गर्ने हुँदा त सबैलाई समान हुनुपर्छ भन्ने नै मेरो यसमा पनि यो मेरो भनाइ त्यो छ। त्यस कारणले गर्दाखेरिमा यसलाई यति हुन्छ भने त्यसलाई किन हुन्न भन्ने जसरी हामीले तुलना गरेर हिजो 58 र 60 थियो भने अब 2-2 वर्ष ग्यापै राख्नुपर्छ भन्ने ढङ्गले सोद्धाखेरिमा यसले फेरि हामीलाई सही निष्कर्षमा पुर्याउँदैन होला भन्ने नै लाग्छ।
छलफलमा सांसदहरूले स्वास्थ्यकर्मीहरूको बढुवा, अध्ययन, अनुभव लगायत विषयमा विधेयकले प्रश्न गर्नुपर्ने बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू लचिलो हुन तयार रहेको वचन जिल्ला सभापतिहरूलाई दिएका छन्। देउवा निवास बुढा नीलकण्ठ पुगेका जिल्ला सभापतिहरूसँगको छलफलमा देउवाले 14औं महाधिवेशनमा एक भएर जानका लागि पहल गर्ने वचन पनि दिएको नुवाकोटका जिल्ला सभापति जगदीश नरसिंह केसीले बताए। केसीले जिल्ला सभापतिहरूको कुरा सुनेपछि सभापति देउवाले आफू मिलेर जान तयार रहेको बताएका छन्।
विभागहरू गठन गर्ने सन्दर्भमा पार्टीको सभापतिको अधिकार क्षेत्रभित्र पार्टी सभापतिले भागबन्डा गर्ने होइन, स्वतन्त्र रूपले आफ्नो निर्भीकताका साथ आफ्नो निर्णय गर्ने, तर त्यसको विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
दिन प्रतिदिन जिल्ला सभापतिहरूको हक कटौती भइरहेको विषयमा पनि सभापतिहरूले कुरा राखेका छन्। सभापति देउवाले वार्ता टोलीका बीचमा जहाँबाट कुरा बिग्रेको हो त्यहीबाट पुनः सुचारू गर्न आफू तयार रहेको बताएका छन्। तर केन्द्रीय समितिको निर्णय सच्याउन भने सभापति देउवा तयार छैनन्। उनले मिलेर जाने वचन दिए पनि त्यसबारेमा भने विस्तृत बताएका छैनन्।
मसँग हार्ने रामचन्द्र पौडेलले चाहिँ के अरे बोलाएर तपाईँहरू आउने, अनि त्यो बैठकमा आउँदै गर्दाखेरि मलाई किन बोलाउनु भएन, मलाई किन खबर गर्नु भएन, तपाईँहरूदेखि मेरो चित्त दुख्यो। भोलि बिहान तपाईँका विरुद्धमा पनि हिजो प्रत्येक चाहिँ के अरे 77 जिल्लामा जिल्ला सभापति तपाईँसँग लड्दै गर्दा हार्ने मान्छेले भोलि बिहान बैठक बोलायो, त्यहाँको सचिवले बैठक बोलायो भने तपाईँहरू सभापति के हालत हुन्छ?
पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने भावना जिल्ला सभापतिहरूको रहेको बताएका छन्।
अहिलेको बेलामा पार्टीका नेताहरूमा एकता मुख्य रूपमा जरुरी छ भन्ने पार्टी सभापतिहरूको निष्कर्षको अभिव्यक्ति थियो। संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँका राख्नुभएको धारणाहरू राख्नुभयो।
विधानको धारा निलम्बन र विभागहरूको गठनको विषयमा ध्यानाकर्षण गराउँदै जिल्ला सभापतिहरूले गुटगत भन्दा स्वतन्त्र काम गर्न सुझाव दिएका छन्। नेपाली कंग्रेसका नेता एवं सांसद गगन थापाले काम गरेर जनताको मन जित्न नसकेपछि सरकारले आलोचनाबाट जोगिन सूचना प्रविधि विधेयक ल्याएको आरोप लगाएका छन्। नेपाल विद्यार्थी संघले नागरिक स्वतन्त्रता नियन्त्रण गर्ने विधेयकहरू विरुद्ध बिहिबार काठमाडौँको माइतीघर मण्डलामा गरेको कार्यक्रममा नेता थापाले कमजोर सरकारले कानून बनाएरै जनताको मुख थुन्ने प्रयास गरेको आरोप लगाए।
यो विधेयकको धारा धारामा दफा दफामा छलफल गर्न तयार छौँ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय घुम्मलाईमा गर्ने हो? प्रत्येकमा दफा दफामा शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई।
नेता थापाले सामाजिक सञ्जालमा आएका टिप्पणी र आलोचना सहने हिम्मत नभएपछि सरकारले जनताको बोल्न पाउने अधिकार कुण्ठित गर्ने नियत साथ विधेयक ल्याएको आरोप लगाए। भारतले पाम आयल आयातमा प्रतिबन्ध लगाएको विषयमा उद्योग मन्त्रालय र व्यवसायी बीच बिहिबार छलफल भएको छ। भारतले पाम आयलमा लगाएको प्रतिबन्ध नेपाल लक्षित हो वा होइन भनेर स्पष्ट पारिनुपर्ने भन्दै व्यवसायीले मन्त्रालयसँग छलफल गरेका हुन्। छलफलमा सहभागी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले भारतले सबै मुलुकबाट पाम आयल आयात गर्न प्रतिबन्ध लगाएको हो वा केही मुलुकबाट मात्रै हो भन्ने विषयमा छलफल गरेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले भारतले पाम आयल आयात नेपालको हकमा लागू हुने वा नहुने भन्ने स्पष्टता खोज्न उद्योगी व्यवसायी छलफलका लागि आएको बताए। भारतले प्रशोधित पाम आयलको आयातमा प्रतिबन्ध लगाएपछि त्यसको असर नेपाली व्यवसायीलाई पनि पर्ने देखिएको छ। नेपालका व्यवसायीले मलेसिया, इन्डोनेसिया लगायत तेस्रो मुलुकबाट कच्चा पाम आयल आयात गरेर त्यसलाई प्रशोधन गरी भारत निर्यात गर्ने गर्थे। वार्षिक 30 अर्ब रुपैयाँ बराबरको निर्यात व्यापार रोकिने भएपछि व्यवसायीले बिहिबार मन्त्रालयसँग छलफल गरेका हुन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बिहिबार भएको खेलमा त्रिभुवन आर्मी क्लबले सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। जितसँगै आर्मी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा आर्मीका लागि एकमात्र गोल खेलको 30औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गरेका हुन्। 4-2-4 को फर्मेसनमा खेलेको आर्मीले खेलभर सरस्वतीलाई दबावमा राखेको थियो। जितपछि शीर्ष स्थानमा पुगेको आर्मीको 5 खेलमा 12 अङ्क भएको छ। 4 खेल जितेको आर्मी यसअघि एक खेलमा भने पराजित भएको थियो। पुच्छारमा रहेको सरस्वती युथ क्लबले भने अझै अङ्क जोड्न सकेको छैन। 5 खेलमा 11 अङ्क सहित मनाङ मर्स्याङदी क्लब दोस्रो र 5 खेलमा नै 10 अङ्क रहेको मचिन्द्र क्लब तेस्रो स्थानमा छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। केही दिन यता दुई देशबीच तनाव चुलिएकै बेला अमेरिकाले इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न तयार रहेको बताएको छ। तर संयुक्त राष्ट्रसंघलाई एउटा पत्र लेख्दै अमेरिकाले इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको हत्या गर्नु आत्मरक्षाका लागि आवश्यक भएको दावी गरेको छ। इरानले हत्याको प्रतिशोध लिन इराकमा रहेका दुई अमेरिकी सैन्य आधार शिविरमा क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानले पनि सो आक्रमण आफूले आफ्नो रक्षार्थ चालेको संयुक्त राष्ट्रसंघलाई बताएको छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीले क्षेप्यास्त्र आक्रमणलाई अमेरिकाको गालामा चटकनको रूपमा व्याख्या गर्दै मध्यपूर्व क्षेत्रमा अमेरिकाको उपस्थिति अन्त्य हुनुपर्ने बताएका छन्। सुलेमानीसँग इराकी विद्रोही समूहका नेता पनि मारिएको र इरान समर्थित ती समूहले पनि बदला लिने बताएका छन्। तर अमेरिकी उपराष्ट्रपति माइक पेन्सले सीबीएस न्युजसँग कुरा गर्दै इरानले ती समूहलाई अमेरिकामाथि आक्रमण नगर्न भनेको बताएका छन्। अमेरिकी संसदको तल्लो सदनमा बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्पलाई संसदको अनुमति नलिई इरान विरुद्ध युद्ध स्वीकृत गर्ने अधिकार नियन्त्रण गर्ने सम्बन्धमा मतदान हुँदैछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले उल्ट्यायो स्मार्ट र स्याटेलाइट टेलिकमको लाइसेन्स खारेजको निर्णय। बक्यौदा बुझाउन किस्ताबन्दीको सुविधा, ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरको समस्या अध्ययन गर्न 5 सदस्यीय समिति गठन। कंग्रेसका सन्तुष्ट जिल्ला सभापतिहरूले देउबासँग गरे छलफल। केन्द्रीय समितिको निर्णय नसच्याउने देउबाको दावी, मिलेर जान तयार हुने प्रतिबद्धता। भारतले पाम आयल आयातमा प्रतिबन्ध लगायतसँगै उद्योग मन्त्रालय र व्यवसायीबीच छलफल। प्रतिबन्ध बारे नै स्पष्ट भएन, प्रतिबन्ध नेपाल लक्षित हो होइन स्पष्ट पारिनुपर्ने व्यवसायीको भनाई। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मीद्वारा सरस्वती युथ क्लबमाथि 1-0 गोल अन्तरको जित। जितसँगै शीर्ष स्थानमा उक्लियो आर्मी क्लब। र इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न वासिङटन तयार। राष्ट्रपति ट्रम्पलाई संसदको अनुमति बिना इरान विरुद्ध युद्ध स्वीकृत गर्ने अधिकार नियन्त्रण सम्बन्धमा मतदान हुँदै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।